ओम शान्ति।
आज मिति 2078 वैशाख 15 गते बुधबार, तारिक छ 28/4/2021। बाबाको साकार महावाक्य। बाबाले मुख्य सारमा भन्नुभएको छ, मिठे बच्चे,
जी बाबा।
योगद्वारा नै के हुन्छ?
विकर्म विनाश हुन्छ। विकर्म विनाश।
योगद्वारा नै आत्माको मैला निस्कन्छ। योगद्वारा नै आत्माको मैला निस्किन्छ। बाबाबाट पुरा वर्षा मिल्छ। बाबाबाट पुरा वर्षा मिल्छ। त्यसैले के गर्ने?
योग बाबाको याद गरेर योग गर्ने।
योग गर्ने। त्यसैले जति हुन सक्छ योग बल बढाऊ, हैन? के बढाउनु पर्यो?
एक बल बढाउनु
हैन? बढाउन के पर्यो?
एक बल बढाउनु।
इच्छा बढाउने होइन, के बढाउने? योग बल बढाउने। ब्याङ्क ब्यालेन्स बढाउने होइन, के बढाउने?
एक बल बढाउने।
योग बल बढाउने।
निन्द्रा
बाबा भन्दै हुनुहुन्छ,
निन्द्रालाई घटाउने, एक बल
निन्द्रा घटाउने, योग बल बढाउने, हैन? त बाबा भन्दै हुनुहुन्छ योगद्वारा नै आत्माको मैला निस्कन्छ, बाबाबाट पुरा वर्षा मिल्छ। त्यसैले जति हुन सक्छ योग बल बढाऊ। प्रश्न छ, देवी देवताहरूको कर्म श्रेष्ठ थियो। देवी देवताहरूको कर्म श्रेष्ठ थियो, अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ? हैन? किन होला?
बाबाको नै उनीहरूले बुझेका छैनन्, एक बलमा छैन, बाबाको परिचय छैन।
देवी देवताहरूको कर्म श्रेष्ठ थियो, अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ?
जता नि विकर्म गर्दै हिँड्ने, सुल्टो कामै नगर्ने, उल्टो उल्टो गर्दै हिँड्ने।
किन सुल्टो काम गर्दैनन् त नि?
आफ्नो स्वधर्म थाहा छैन।
हैन? धर्म भ्रष्ट किन बने? बाबाले भन्नुभएको छ,
आफ्नो कुन चाल चलनमा चल्ने हो, आफ्नो संस्कार के हो थाहा छैन बाबा।
चिन्न सकेन।
आफ्नै मतमा चल्ने भए सबै
आफ्नो मनमतमा चले, हैन? बाबा भन्दै हुनुहुन्छ, किनकि हैन सबैले आफ्नो संस्कारलाई, आफ्नो धर्मलाई बिर्सिएका छन्, हैन?
कुन सही हो थाहा छैन।
कुन सही हो थाहा छैन। अपनाउन त अपनाएका छन्, तर कुन सही हो भन्ने कुरा थाहा छैन, हैन? त बाबा भन्दै हुनुहुन्छ, हैन, देवी देवताहरूको कर्म श्रेष्ठ थियो, उनीहरूको हर कर्म हर विचार श्रेष्ठ थियो, र अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ? त उत्तरमा बाबा भन्नुहुन्छ, किनकि आफ्नो वास्तविक धर्मलाई बिर्सिएका छन्। किनकि आफ्नो वास्तविक धर्मलाई बिर्सिएका छन्। धर्मलाई बिर्सिएका हुनाले नै जे कर्म गर्छन् त्यो भ्रष्ट हुन्छ, हैन? धर्मलाई बिर्सिएका हुनाले नै जे कर्म गर्छन् त्यो भ्रष्ट हुन्छ। बाबाले तिमीलाई आफ्नो सत्य धर्मको पहिचान दिनुहुन्छ। बाबाले तिमीलाई आफ्नो सत्य धर्मको पहिचान दिनुहुन्छ। साथसाथै सारा विश्वको इतिहास भूगोल पनि सुनाउनुहुन्छ, हैन? साथसाथै सारा विश्वको इतिहास भूगोल पनि सुनाउनुहुन्छ, जुन सबैलाई सुनाउनु छ, जुन सबैलाई सुनाउनु छ। बाबाको सत्य परिचय दिनु छ, बाबाको सत्य परिचय दिनु छ, हैन? त बाबा भन्दै हुनुहुन्छ, हैन, अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ? किनकि सबैले आफ्नो धर्मलाई बिर्सिएका छन्, आफ्नो वास्तविक धर्मलाई बिर्सिएका छन्।
बिर्से।
धर्म बिर्सेपछि कर्म पनि भ्रष्ट हुन्छ, किनकि धर्म भनेको त वास्तविक, हैन, धारणा हो नि, संस्कार हो। त आफ्नो वास्तविक संस्कार, वास्तविक मूल गुणलाई बिर्सेपछि हाम्रो मूल गुण भनेको, मूल धर्म भनेको नै के हो त? शान्ति, हैन, प्रेम, पवित्रता, आनन्द। त यो हामी सबैको के हो त? मूल धर्म हो, मूल संस्कार हो, मूल गुण हो, आत्माको मूल स्वभाव हो। त आफ्नो त्यो मूल स्वभावलाई, मूल संस्कारलाई, आफ्नो मूल धर्मलाई बिर्सिएपछि, हैन, प्रेम गर्न बिर्स्यो। प्रेम त गर्यो तर सच्चा प्रेम, आत्मिक प्रेम गर्न बिर्स्यो, हैन? शुद्ध प्रेम अशुद्ध प्रेममा परिवर्तन भयो, शारीरिक प्रेममा परिवर्तन भयो, है कि हैन? त्यस्तै पवित्रता, हैन, आफ्नो पवित्रता जो थियो त्यो पवित्रतालाई बिर्स्यो, त आन्तरिक आत्माको पवित्रतालाई बिर्स्यो, केवल बाह्य पवित्रतालाई अपनायो, चोखो निष्ठा अपनाउने भन्यो, हैन, बाहिरी शुद्धतालाई त अपनायो तर आन्तरिक आत्माको पवित्रतालाई बिर्स्यो। त मूल धर्मलाई, मूल संस्कारलाई बिर्सिनको कारणले नै के भयो त? सबै कर्म भ्रष्ट भए। त बाबाले हामीलाई सत्य धर्मको पहिचान दिनुभएको छ र साथसाथै सारा विश्वको इतिहास भूगोल पनि सुनाउनुहुन्छ र जो हामीले सुन्यौँ त्यो फेरि के गर्नु छ? अरूलाई पनि सुनाउनु छ, सत्य परिचय बाबाको दिनु छ। गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में, हैन? के हेर्ने होला दर्पणमा? कुन दर्पणमा हेर्ने?
आत्मरूपी
कुन दर्पणमा कुन मुखडा हेर्ने?
आत्मा
ज्ञानको दर्पणमा, हैन? के हेर्ने? आफ्नो मुखडा हेर्ने, कर्मको मुखडा हेर्ने, चरित्रको मुखडा हेर्ने, आफ्नो संस्कारको मुखडा हेर्ने। मेरो संस्कार, मेरो चरित्र, मेरो बानी स्वभाव, मेरो कर्म कस्तो छ, हैन? मैले आफ्नो जीवनमा कति पाप गरेँ, कति पुण्य गरेँ, त्यो हेर्ने, हैन? त भक्ति मार्गको गीत पनि कस्तो बनाएका छन्, हैन? मुखडा देखले प्राणी, हैन, जरा दर्पण में। ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
यो कसले कसलाई भन्नुभयो? बाबाले भन्नुभयो बच्चाहरूलाई, जुन बच्चाहरूलाई पतितबाट पावन बनाइरहनु भएको छ। बच्चाहरूले जानिसकेका छन्, हामी जो देवी देवता थियौँ, हामी नै अहिले, जो देवी देवता थियौँ हामी नै अहिले 84 जन्मको चक्कर लगाएर सतो प्रधानबाट पार भएर, सुन्नु, स्मृति बाबाले दिलाउँदै हुनुहुन्छ, हैन?
सतो प्रधानबाट पार भएर
के थियौँ पहिला? हामी नै देवी देवता थियौँ। हामी नै 84 जन्मको चक्कर लगाएर सतो प्रधानबाट पार भएर सतो रजो तमो, सतो रजो अनि तमो, र अहिले के त फेरि?
सतो तमो पतित।
सतो रजो तमो पछि अहिले के?
अलि पतित।
अहिले पतित।
कलि।
पतित र तमो भन्ने त एउटै होइन र। बाबा भन्दै हुनुहुन्छ सतो रजो तमो, र अहिले तमो प्रधान बनेका छौँ। तमो भन्नु र तमो प्रधान भन्नुमा फरक भयो नि, हैन? तमो भनेको तमो नै भइहाल्यो, र तमोको पनि अहिले प्रधानता एकदम उच्च शिखरमा पुग्यो। तमो प्रधानता, अशान्ति, अपवित्रता, पतितपना, धर्मग्लानि, अधर्म सबै के भयो? प्रधान अवस्थामा पुग्यो, एकदमै चरम सीमामा पुग्यो। जसरी सतोको प्रधान, सतयुगलाई सतो प्रधान भनिन्छ र त्रेतालाई केवल सतो मात्रै भन्छ। त सतोको जुन प्रधानता हो त्यो सतयुगमा हुन्छ भने तमोको पनि प्रधानता कहिले हुन्छ त? यो कलियुगको अन्त्यमा हुन्छ। त बाबा भन्दै हुनुहुन्छ अहिले फेरि पतितलाई पावन बनाउने बाबा हुनुहुन्छ। आफ्नो दिलसँग सोध, के सोध? कहाँसम्म म पुण्य आत्मा बनेको छु, हैन? आफ्नो दिलसँग सोध, म कहाँसम्म पुण्य आत्मा बनेको छु।
तिमी सतो प्रधान पवित्र आत्मा थियौ। बाबा फेरि स्मृति दिलाउँदै हुनुहुन्छ, तिमी के थियौ? सतो प्रधान पवित्र आत्मा थियौ, हैन? अहिले के बनेका छौ?
तमो।
अहिले के बनेका छौ?
तमोगुणी।
जब यहाँ तिमी पहिला सुरुमा देवी देवता कहलाउँथ्यौ, जसलाई आदि सनातन देवी देवता धर्म भनिन्थ्यो, हैन? अहिले कसैले पनि आफूलाई देवी देवता धर्मको भन्दैनन्, कसैले पनि। हिन्दू त कुनै धर्म नै होइन, बाबाले डिक्लेयर गरिदिनु भयो, हैन? हिन्दू त कुनै धर्म नै होइन, हैन? हामी हिन्दू धर्मको भन्छौँ आफूलाई?
भन्दैन मैले।
कुन धर्मको भन्छौँ?
देवी देवता धर्म।
देवी देवता धर्मको पुरा नाम भन्नु।
आदि सनातन देवी देवता।
आदि सनातन देवी देवता धर्म। अब तपाईँ कुन धर्मको हो भनेर सोध्यो भने कसैले के भन्नुहुन्छ? आदि सनातन देवी देवता धर्मको हो भन्नुहुन्छ? पक्का? पक्का नै हिन्दू धर्मको भनिदिएपछि सकियो, छोटो नाम, होइन?
पक्का। होइन भन्नु।
त बाबाले भन्नुहुन्छ हिन्दू त कुनै धर्म होइन, तर पतित भएका हुनाले आफूलाई देवता कहलाउन सक्दैनन्। सतयुगका देवताहरू पवित्र थिए, पवित्र प्रवृत्ति मार्ग थियो। यथा राजा रानी तथा प्रजा पवित्र थिए। बाबाले याद दिलाउनुहुन्छ, तिमी पवित्र प्रवृत्ति मार्गका, तिमी पवित्र प्रवृत्ति मार्गका आदि सनातन देवी देवता धर्मका थियौ, त्यसलाई स्वर्ग भनिन्थ्यो। त्यहाँ एउटै धर्म थियो। कहाँ?
सत्य।
एउटै धर्म थियो। पहिला नम्बरका महाराजा महारानी लक्ष्मी नारायण थिए। उनीहरूको पनि राजवंश थियो। तिमी धेरै धनवान थियौ, त्यो सतयुग थियो। फेरि आयौ त्रेतामा, तैपनि पूज्य देवी देवता वा क्षत्रिय भनिन्थ्यो। फेरि त्रेतामा आयौ, त्रेतामा आए तापनि त्यति बेला पनि के भनिन्थ्यो? पूज्य देवी देवता अथवा क्षत्रिय भनिन्थ्यो, हैन? सतो अवस्था त थियो नि, सतो प्रधानता नभए पनि सतो अवस्था थियो। त्यसकारणले त्यो अवस्थालाई पनि पूज्य देवी देवता अथवा क्षत्रिय भनिन्थ्यो। त्यो लक्ष्मी नारायणको राज्य अनि त्यो सीतारामको राज्य, त्यो राजवंश पनि चल्यो। जसरी क्रिस्चियनमा एडवर्ड the first second यस्तै चल्छ, यहाँ पनि त्यस्तै थियो। 5000 वर्षको कुरा हो, अर्थात् 5000 वर्ष पहिला यहाँ यी लक्ष्मी नारायणको राज्य थियो, तर उनीहरूले यो राज्य कसरी पाए, हैन? 5000 वर्ष पहिला यहाँ लक्ष्मी नारायणको राज्य थियो, तर उनीहरूले यो राज्य कसरी पाए यो कसैले जानेका छैनन्। उही सूर्यवंशी राज्य, हैन, उही सूर्यवंशी राज्य फेरि चन्द्रवंशीमा आए। चन्द्रवंशीमा आउनेवाला को हुन्?
सूर्यवंशी।
उनै सूर्यवंशी हुन् नि, हैन? त्यही भएर भक्तिमा पनि रामायणमा वर्णन आउँछ नि, रामका पूर्वजको सूर्यवंश थिए। रामको पालाबाट चन्द्रवंशको प्रारम्भ भयो, तर रामका पूर्वज को थिए? सूर्यवंश थिए। त्यही भएर उनीहरूको गद्दीमा सिंहासनमा सूर्यको चिन्ह, हैन, टीका लगाउँदाखेरि पनि मस्तकमा सूर्यको प्रतीक सूर्यको चिन्हवाला टीका लगाउने, गद्दीमा पनि पछाडि सिंहासन हुन्छ नि, त्यहाँ सूर्यको चिन्ह फोटो देखाउने। अनि उनीहरूले आफ्नो चाहिँ विशेष कुल देवताको रूपमा पनि सूर्यलाई मान्थे, हैन, देखाउँछ, त्यो सूर्यलाई मानेको देखाउँछ। त रामका पूर्वज सूर्यवंशी थिए भनेको मतलब तिनै सूर्यवंशी नै, तिनै आत्माहरू नै फेरि रामको पालाबाट, हैन, चन्द्रवंशको के भयो त आरम्भ भयो। त रामको पछाडि के लाग्यो? रामचन्द्र, हैन, रामचन्द्र भन्न थालियो। नारायण चन्द्र भन्छ र, हैन, नारायणको अगाडि के भन्छ?
भन्दैन, भन्दैन।
सूर्य नारायण भनिन्छ।
सूर्यनारायण।
तर रामको पछाडिबाट के लाग्यो? रामचन्द्र। त रामको पालामाबाट चन्द्रवंशको आरम्भ भयो। त बाबा भन्दै हुनुहुन्छ त्यो राजवंश पनि चल्यो। त यो कसैले जानेका छैनन्। उही सूर्यवंशी राज्य फेरि चन्द्रवंशीमा आए, किनकि पुनर्जन्म लिँदै लिँदै, हैन, सिँढी झर्नु छ। यो इतिहास भूगोल कसैले जानेका छैनन्।
रचयिता बाबा हुनुहुन्छ भने अवश्य सतयुगी नयाँ दुनियाँको रचयिता हुनुभयो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू,
जी बाबा,
के गर?
बाबालाई याद गर।
मलाई याद।
बाबालाई याद गर। प्यारा बच्चाहरू, तिमी आजभन्दा 5000 वर्ष पहिला स्वर्गमा थियौ। कहाँ थियौ?
स्वर्गमा थिए 5000।
स्वर्गमा थियौ। यहाँ स्वर्ग थियो, फेरि नर्कमा आएका छौ। दुनियाँले त यस विश्वको इतिहास भूगोललाई जानेका छैनन्। उनीहरूले त केवल बितेको अधुरो इतिहास जानेका छन्। बितिसक्यो, 2500 वर्ष बितिसक्यो, त्यसपछि द्वापर युगदेखिको इतिहासलाई बल्ल जानेका छन्, हैन? फलानु गुरु आए, फलानु धर्मपिता आए, बुद्ध आए, क्राइस्ट आए, इब्राहिम आए, शङ्कराचार्य आए, हैन? आजभन्दा यति वर्ष अगाडि बुद्ध आए, यति वर्ष अगाडि चाहिँ इब्राहिम आए, इस्लाम धर्मको स्थापना भयो भन्छन्। तर जब बुद्ध आयो सृष्टिमा, बुद्ध धर्मको स्थापना भयो अथवा इस्लामीहरू आए, त्यो उनीहरू आउँदा त सत्ययुग त्रेता सृष्टिको आधा भाग त के भइसकेको थियो?
बितिसक्यो।
सिद्धिसक्यो।
बितिसकेको थियो। बुझ्नुभएको छ नि कुरा ध्यान राम्रोसित, हैन? त्यसले गर्दाखेरि हैन भक्ति मार्गमा देखाउँछ नि, उनीहरू आउँदाखेरि सृष्टिको आधा भाग बितिसकेको थियो।
बितिसक्यो।
उनीहरू आउने बेलामा सृष्टिमा दुःख सुरु भइसकेको थियो, रावणको राज्य सुरु भइसकेको थियो। त्यसले गर्दाखेरि उनीहरूले जे वर्णन गरे जन्म र मृत्युको बारेमा त्यो पनि गलत होइन, किनकि उनीहरू जब आए त दुःख सुरु भइसकेको थियो।
भयो।
अनि उनीहरूले सृष्टिलाई सुरुबाट नै यो संसारमा दुःखै छ, यहाँ कहिल्यै सुख छैन, त्यसकारणले मोक्षको लागि पुरुषार्थ गर्नुपर्छ, यो दुःखको चक्करबाट मुक्त हुनको लागि पुरुषार्थ गर्नुपर्छ। यहाँ यो संसार सुरुबाट नै दुःखको घर हो, यहाँ कहिल्यै सुख भएन भनेर उनीहरूले व्याख्या गरे। त्यसकारणले सुखको चाहना राखेनन्, केवल मुक्तिको मात्रै चाहना राखे। बुझ्नु भएको छ नि कुरा? किनकि उनीहरू आउँदा जुन सच्चा सुख थियो त्यो सुख त के भइसकेको थियो?
सिद्धिसक्यो।
पास भइसकेको थियो। त जे देखे त्यही नै उनीहरूले के गरे?
त्यही भने भने।
वर्णन गरे, त्यही नै व्याख्या गरे, हैन? त बाबाले फेरि स्मृति दिलाउँदै हुनुहुन्छ कि बच्चे, तिमी पहिला स्वर्गमा थियौ, यहाँ स्वर्ग थियो, फेरि नर्कमा आएका छौ, हैन? त उनीहरूले दुनियाँले त यस विश्वको इतिहास भूगोललाई जानेका छैनन्, उनीहरूले केवल अधुरो इतिहास जानेका छन्। सतयुग त्रेताको इतिहास भूगोललाई कसैले जानेका छैनन्। ऋषिमुनिहरूले पनि भनेर गए, हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौँ, नेति नेति भनिदिए। कसैले जानुन् पनि कसरी, कसरी जान्ने? त्यो समय नै पास भएपछि आए त कसरी जान्ने? बाबाले बसेर तिमीलाई नै सम्झाउनुहुन्छ। शिव बाबाले यहाँ नै दिव्य जन्म लिनुहुन्छ, जसको शिव जयन्ती पनि हुन्छ। शिव जयन्ती पछि फेरि हुनुपर्छ गीता जयन्ती। शिव जयन्ती पछि फेरि के हुनु पर्यो?
गीता जयन्ती।
गीता जयन्ती।
गीता जयन्ती फेरि सँगसँगै हुनुपर्छ। फेरि गीता जयन्तीको सँगसँगै कुन जयन्ती हुनुपर्छ? त कसले भन्ने?
कृष्ण।
मुरलीमा ध्यान छ कि छैन है? ल बाबाले सोध्दै हुनुहुन्छ, शिव जयन्ती पछि गीता जयन्ती, हैन?
कृष्ण जयन्ती। गीता जयन्ती पछि
गीता जयन्तीको सँगसँगै के हुनु पर्यो?
श्री कृष्ण जयन्ती।
श्रीकृष्ण कृष्ण जयन्ती।
कृष्ण जयन्ती। गीता ज्ञान दिएर अनि के भयो त? कृष्णको स्थापना भयो, कृष्णको राज्य आयो, कृष्णको हैन दुनियाँको स्थापना भयो।
स्थापना भयो।
त गीता शिव जयन्तीको पश्चात गीता जयन्तीमा नै गीता ज्ञान बाबाले दिनुभयो। त गीता ज्ञानको द्वारा नै श्री कृष्णको राज्यको स्थापना भयो। त्यसैले श्री कृष्ण जयन्ती। तर यो जयन्तीको रहस्य मनुष्यले जानेका छैनन्।
छैन।
शिव जयन्ती कहिले भयो? अरू धर्मकाले त तुरुन्त बताउँछन्। बुद्ध जयन्ती, क्राइस्ट जयन्ती कहिले भयो बताउँछन् नि। क्रिस्चियनहरूलाई गएर सोध्नु क्राइस्ट कहिले आउनुभयो त बताइहाल्छन्, हैन? एक एक सब समय बताउँछन् उनीहरूले, हैन? बुद्धको बुद्धिस्टहरूले पनि बताउँछन्। तर हिन्दू धर्मकाहरूलाई गएर सोध्नु, शिव जयन्ती कहिले भयो, परम्परा भनिदिएपछि भयो। न तिथि छ न मिति छ, केही तिथि तारिक निश्चित नै छैन, परम्परादेखि चल्दै आएको भनेर भनिदिन्छन्।
छैन छैन।
तर परम्पराको त तिथि मिति त हुन्छ नि त। शिव यहाँ आउनुभयो, बाबा भन्दै हुनुहुन्छ तिमीले सोध्न सक्छौ शिव जयन्ती कहिले भयो, कसैले बताउँदैनन्। शिव यहाँ आउनुभयो, आएर के गर्नुभयो कसैले जानेका छैनन्। शिव हुनुभयो सबै आत्माहरूका पिता। आत्मा अविनाशी छ, आत्माले एक शरीर छोडेर अर्को लिन्छ। यो 84 को चक्र हो। शास्त्रहरूमा त 84 लाख जन्मको गफ लगाइदिएका छन्। के लगाइदिए शास्त्रमा?
84 जन्म लाख जन्मको भने गफलाई
हैन, 84 लाख जन्मको गफ लगाइदिएका छन्। बाबा आएर सत्य बताउनुहुन्छ। बाबा सिवाय अरू सबैले रचयिता र रचनाको लागि झुटै बोल्छन्, हैन? रचयिताको बारेमा पनि झुट नै बोल्छन्, रचनाको बारेमा पनि झुट नै बोल्छन्।
बारेमा झुटै।
किनकि यो हो नै मायाको राज्य। पहिला तिमी पारस बुद्धिका थियौ, दुनियाँ पारसपुरी थियो, सुन हिरा जवाहरतका महल थिए। बाबाले बसेर रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य अर्थात् दुनियाँको इतिहास भूगोल बताउनुहुन्छ। मनुष्यले यो जानेका छैनन्। हामी नै पहिला देवी देवता थियौँ, अहिले के बन्यौँ अहिले?
पतित
रावण
पहिला हामी देवी देवता थियौँ, अहिले के बन्यौँ?
पतित भयो, पतित।
रावण
अहिले पतित भयो।
पतित, कंगाल, अधर्मी बनेका छौँ। ल के भन्नु बाबाले?
कङ्गाल अधर्मी भनिदिनु बाबा।
पति
पतित, कंगाल अनि अधर्मिक बन्यौँ। अधर्मिक, धर्मलाई नजानेपछि के भयो?
अधर्मी
अधार्मिक भयो।
हैन? धर्म हाम्रो त यहाँ अहिले मान्छेले भन्छौँ नि, अब अहिले पूजापाठ गर्छन्, यज्ञ तप आदि दान पुण्य गर्छन्, बलि प्रथा छ, हैन? जसले जे मान्दै आयो त्यसैलाई आफ्नो धर्म माने हुन्छ। तर धर्मको वास्तविक अर्थ नै थाहा छैन।
थाहा छैन।
धर्म भनेको के हो?
धारणा।
धर्म भनेको के हो? धर्म भनेको नै पानीको धर्म के हो?
शीतल गराउने
शीतल गराउने। पानीको धर्म हो शीतल गराउने। पानीको धर्म हो बग्ने, हैन? शीतलता, चिसोपन। आगोको धर्म के हो?
तातो हुने, तातो जलाउने।
तातो हुने। धर्म भनेको नै स्वभाव हो के, उसको मूल स्वभावलाई धर्म भनिन्छ। त्यस्तै मनुष्यको धर्म के हो त?
पवित्र रहेछन् के अरे, तर मान्छेले पवित्र
हैन? मनुष्यको धर्म के हो? हैन? मनुष्यको धर्म पूजापाठ मात्रै गर्ने, बलि दिने, हैन, अर्काको हत्या गर्ने धर्म हुन्छ?
होइन होइन, पवित्र गर्ने भन्ने
होइन
त्यो पनि धर्म हुन्छ र?
पवित्र हो के अरे, तर त्यो पछि बनाएका
धर्म भनेको त शान्ति। मनुष्य भइसकेपछि मनुष्यको स्वभाव, मनुष्यको धर्म भनेको त शान्ति, प्रेम, पवित्रता, सुख, आनन्द, यी धर्म रहेछन्।
आनन्द आनन्द ती धर्म
यी वास्तविक धर्मलाई बिर्सेर मनुष्यले फेरि बाह्य संस्कारलाई नै, बाह्य रीतिरिवाजलाई आफ्नो धर्म मानेका छन्। त्यो त रीतिरिवाज हो, परम्परा होइन, एउटा सम्प्रदायलाई मनुष्यले धर्म मानेका छन्। त बाबा भन्दै हुनुहुन्छ यो कुनै धर्म होइन। धर्म भनेको त वास्तवमा तिमी हैन जो शान्ति, प्रेम, आनन्द स्वरूप छौ त्यो धर्म हो। तर आफ्नो धर्मलाई बिर्सेर अहिले अधर्मी बनेका छौ, आफ्नो धर्मलाई बिर्सिएका छौ। त यो पनि फेरि ड्रामा अनुसार हुनु नै छ। के गर्ने अब, ड्रामा अनुसार हुनु नै छ, चित्त बुझाउनु परेन। त बाबाले पनि यही ड्रामा हो, यो ड्रामा हो भनेर बाबाले पनि हैन ज्ञान दिनुभएको छ। बाबालाई पनि यही अनुसार चित्त बुझाउनुहुन्छ। बाबाले पनि गाली गर्नु, बाबालाई गाली गर्नु पनि ड्रामामा नोट छ। यो विश्वको इतिहास भूगोल त बुद्धिमा आउनुपर्छ नि। उच्चभन्दा उच्च सर्व आत्माहरूका पिता मूल वतनमा रहनुहुन्छ। फेरि छ सूक्ष्म वतन, यो हो स्थूल वतन। सूक्ष्म वतनमा केवल ब्रह्मा, विष्णु, शंकर रहन्छन्। उनीहरूको अरू कुनै इतिहास भूगोल छैन। यी तीन तल्ला छन्, तीन तल्ला। परमात्मा एक हुनुहुन्छ, उहाँको रचना पनि एक छ, जुन चक्र घुमिरहन्छ। सतयुग पछि त्रेता, फेरि द्वापर, कलियुगमा आउनुपर्छ। 84 जन्मको हिसाब हुनुपर्छ नि, जुन कसैले पनि जानेका छैनन्, न त कुनै शास्त्रमा छ। 84 जन्मको पाठ तिमी बच्चाहरूले नै खेल्छौ। बाबा त यस चक्रमा आउनुहुन्न, बाबा आउनुहुन्न यस चक्रमा, 84 को चक्रमा त बाबा त आउनुहुन्न। बच्चाहरू नै पावनबाट पतित बन्छन्, त्यसैले पुकार्छन् बाबा आएर फेरि हामीलाई पावन बनाउनुहोस्। सबैले एकलाई नै पुकार्छन्। रावण राज्यमा जो सबै दुखी भएका छन्, यो रावण राज्यमा सबै के भएका छन्?
दुखी छन्।
दुखी भयो।
दुखी भएका छन्। आएर उनलाई मुक्त गर्नुहोस्, फेरि राम राज्यमा लैजानुहोस्। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ, हैन?
रावण।
बाबाले कति ज्ञान दिनुभएको छ, यो सम्झनुपर्ने कुरा छ। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। हैन? बच्चाहरूले भोलि घरिघरि भुल्छन्।
घरिघरि फेरि बाबाले के गर्नुहुन्छ?
सम्झाइरहनु।
सम्झाइरहनुहुन्छ, स्मृति दिलाइरहनुहुन्छ। जो पवित्र थिए उनै पतित बन्छन् कि देवता छुट्टै हामी छुट्टै हो र?
होइन,
होइन, हामी नै
होइन, हामी नै देवता थियौँ, हामी नै पवित्र थियौँ, अहिले हामी नै फेरि के बन्यौँ?
हामी नै थियौँ देवी देवता।
पतित।
पतित बन्यौँ। त वाम मार्गमा जानाले पतित हुन सुरु हुन्छ, भक्ति मार्ग सुरु हुन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान सुनाइन्छ, जसद्वारा आधा कल्प 21 जन्मको लागि तिमीले सुखको वर्षा पाउँछौ। आधा कल्प ज्ञानको प्रारब्ध चल्छ, फेरि रावण राज्य हुन्छ, गिर्न थाल्छौ। तिमी दैवी राज्यमा थियौ, फेरि आसुरी राज्यमा आयौ, यसलाई नर्क भनिन्छ, हैन? तिमी के थियौ? दैवी राज्यमा थियौ, फेरि आसुरी राज्यमा आयौ, यसलाई नर्क भनिन्छ।
स्वर्गवासी आयो,
तिमी स्वर्गमा थियौ।
नर्कमा आयो।
पुरै मुरलीमा बाबाले आज स्मृति घडीघडी दिलाइरहनुहुन्छ, म के हुँ भन्ने नै बच्चाहरूलाई निश्चय हुन्न, म के थिएँ भन्ने नै निश्चय हुन्न बिचरा। अनि सबै आफ्नो धर्म कर्म स्वभाव सबै बिर्सेर नै फेरि बच्चाहरूले विकर्म गर्छन्, गल्ती गर्छन्, हैन? त पुनः बाबा स्मृति दिलाउँदै हुनुहुन्छ, तिमी स्वर्गमा थियौ, फेरि 84 जन्म बिताएर नर्कमा आएका छौ, त्यो थियो सुखधाम, यो हो दुःखधाम। 100% कंगाल। कति प्रतिशत कंगाल?
100%
100% कंगाल। 84 जन्मको चक्कर लगाउँछन्, उनै पूज्यबाट पुजारी बनेका छन्।
भयो।
यसैलाई विश्वको इतिहास भूगोल भनिन्छ। यो सारा हो तिम्रो चक्र। अरू धर्मकाले त 84 जन्म लिँदैनन्, उनीहरू सतयुगमा हुँदैनन्। सतयुग त्रेतामा केवल भारत खण्ड नै थियो। सूर्यवंशी, चन्द्रवंशी, फेरि फेरि वैश्यवंशी, शूद्रवंशी, अहिले फेरि तिमी आएर ब्राह्मणवंशी बनेका छौ। फेरि बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ, हैन? बाबाले के भन्दै हुनुहुन्छ? तिमी के थियौ? सूर्यवंशी, फेरि चन्द्रवंशी, फेरि वैश्यवंशी, फेरि शूद्रवंशी, अहिले आएर तिमी ब्राह्मणवंशी बनेका छौ।
थियो, शुद्ध।
किन ब्राह्मण बनेका छौ? किन ब्राह्मण बनेको?
बाहुन नभइकन देवी देवता हुनलाई पहिला।
हैन, ब्राह्मण बनेका छौ देवता वंशी बन्नको लागि। यो हो वर्ण। अहिले तिमी ब्राह्मण बनेका हुनाले शिव बाबाद्वारा वर्षा लिइरहेका छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ 5000 वर्ष पहिला जस्तै। कल्प कल्प तिमी पावन बनेर फेरि पतित हुन्छौ, फेरि पावन बन्छौ, फेरि पतित बन्छौ, हैन?
पतित बनेर
सुखधाममा गएर फेरि दुःखधाममा आउँछौ, फेरि शान्तिधाममा जानु छ, जसलाई निराकारी दुनियाँ भनिन्छ। आत्मा के हो, परमात्मा के हो, यो कुरा पनि मनुष्यले जानेका छैनन्। आत्मा पनि एक सितारा बिन्दु हो। आत्मा के हो?
सितारा बिन्दु हो।
सितारा बिन्दु हो। भन्छन् भ्रिकुटीको बीचमा सितारा चम्किन्छ, सानो बिन्दु हुन्छ, जसलाई दिव्य दृष्टिद्वारा देख्न सकिन्छ। वास्तवमा तारा पनि भनिँदैन, वास्तवमा तारा पनि भनिँदैन भन्नुहुन्छ बाबा। किन तारा भनिँदैन? किनकि तारा त धेरै ठुलो हुन्छ, त यहाँ टाढाबाट पो त्यो सानो देखिएको त, हैन?
देखिन्छ, ठुलो हुन्छ, देखिन्छ। देखियो।
तारा पनि ठुलो हुन्छ, केवल टाढा भएको हुनाले सानो देखिन्छ।
न ठुलो हुन्छ।
यो केवल उदाहरण दिइन्छ, केवल उदाहरण दिइन्छ। आत्मा यति सानो छ जसरी माथि तारा सानो देखिन्छ, बाबाको आत्मा पनि एक बिन्दु जस्तै छ। उहाँलाई परम आत्मा भनिन्छ। उहाँको महिमा अलग्गै छ। मनुष्य सृष्टिको चैतन्य बीज रूप हुनाले उहाँमा सारा ज्ञान छ। तिम्रो आत्मालाई पनि अहिले ज्ञान मिलिरहेको छ। बाबामा ज्ञान छ, हैन?
बाबा ज्ञान छ।
बाबामा ज्ञान छ, किनकि बाबा मनुष्य सृष्टिको चैतन्य बीज रूप हुनुहुन्छ। त जो बाबामा ज्ञान छ त्यही ज्ञान हामीलाई पनि अहिले मिलिरहेको छ।
मिलिरहेको।
बाबाले कुनै बाँकी राख्नु भएको छैन ज्ञान दिनमा। दिनमा केही बाँकी छैन, बाँकी केमा छ?
आफूले लिने
आफूले लिने।
लिनमा बाँकी छ। लिन सबैले समान रूपले सक्दै सक्दो रहन्छन्, हैन? लिए पनि फेरि पोखिहाल्दो रहेछ, हैन?
पुग्छ।
लिन त लिन्छन् बिचरा, फेरि त्यो पुरै त्यो राख्ने भित्र भाँडै सानो छ, अनि फेरि पोखिहाल्छ। पात्र हैन, पात्रता भन्छ नि जुन, त्यो पात्रता सानो भएपछि बिचरा लिन त चाहन्छ, लिन पनि खोज्छ, तर फेरि सक्दैन।
पोखिन्छ सक्दैन।
सबैले समान रूपले धारण गर्न पनि सक्दैनन्। त बाबा भन्दै हुनुहुन्छ आत्माले नै ज्ञानलाई धारण गर्छ। यति सानो बिन्दुमा 84 जन्मको पाठ भरिएको छ, त्यो पनि अविनाशी 84 जन्मको चक्कर लगाउँदै आएका छौ। यसको अन्त्य हुन सक्दैन। देवता थियौ फेरि दैत्य बन्यौ। के बन्यौ?
दैत्य।
देवता थियौ फेरि के बन्यौ?
देवता थिए, दैत्य भन्यो, दैत्य भन्यो,
दैत्य बन्यौ। दैत्य बन्यौ त फेरि दैत्य बन्यौ, फेरि देवता बन्नु छ, फेरि देवता बन्नु छ। के बन्नु छ?
फेरि भन्यो, फेरि देवता भन्यो,
देवता बन्नु छ। यो चक्र चल्दै आएको छ। बाँकी त सबै हुन् उपकथाहरू। मूल कथा भनेको यही 84 जन्मको हो, हैन? बाँकी सबै के हुन्? सानो सानो उपकथाहरू हुन् भन्नुहुन्छ बाबा। इस्लामी बौद्धी कसैले पनि 84 जन्म लिँदैनन्। त्यहाँ सतयुगमा सत्य थियो, सतयुगमा सत्य थियो, सम्पन्नता थियो। फेरि 84 जन्म लिएर के बनेका छन्?
पतित भन्यो, पतित बनियो।
के बनेका छन्?
84 जन्म लिँदै आउँदै पतित बनियो कि पतित बनियो।
पतित बनेका छन्। बाबा भन्दै हुनुहुन्छ सम्पन्नता थियो, फेरि 84 जन्म लिएर विकारी बनेका छन्। यो हो विकारी दुनियाँ। बाबाले अस्तिको मुरलीमा पनि भन्नु नि, जब विकारी बन्यौ, तिमी विकारी बनेपछि अनि भूकम्प जान थाल्छ, हैन? बाबाले हिजो पनि फेरि मुरलीमा भन्नु, तिमीले मलाई गाली गर्यौ, त्यही भएर तिमी पापात्मा बन्यौ। पापात्मा बन्नुको कारण के रहेछ त?
बाबालाई गाली
भगवान्लाई गाली गर्ने।
भगवानलाई गाली गर्नु। बाबालाई गाली गर्न थालेपछि अनि पापात्मा भइएन त?
भयो,
त तिमी नै फेरि बाबा भन्नुहुन्छ अहिले आएर विकारी बन्यौ। त 5000 वर्ष पहिला पवित्रता थियो, शान्ति थियो, सम्पन्नता थियो। बाबाले बच्चाहरूलाई याद गराउनुहुन्छ मुख्य कुरा हो पवित्रता। त्यसैले भन्छन् विकारीलाई निर्विकारी बनाउनेवाला आउनुहोस्, उहाँ नै सद्गति दिनेवाला हुनुहुन्छ। त्यसले उहाँ नै सद्गुरु हुनुहुन्छ। अहिले तिमी बाबाद्वारा भिखारीबाट, बाबाद्वारा भिखारीबाट के बन्दैछौ?
पावन भन्दैछ।
भिखारीबाट पावन, पतितबाट पावन, भिखारीबाट के?
सम्पन्नशाली।
राजकुमार बन्दैछौ। राजकुमार बनिरहेको छ। बेगर टु प्रिन्स भन्नुहुन्छ नि बाबाले, हैन? बेगर भनेको भिखारी, भिखारीबाट फेरि अहिले प्रिन्स बन्दैछौ, राजकुमार बनिरहेका छौ। अथवा नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौ। यो तिम्रो राजयोग हो। तिमीलाई नै अहिले बाबाद्वारा राजै मिल्छ। आत्माले नै 84 जन्म लिन्छ, आत्माले नै पढ्छ शरीरद्वारा। शरीरले पढ्दैन, केले पढ्छ?
आत्माले, आत्मा
आत्माले पढ्छ।
आत्माले पढ्छ शरीरद्वारा, तर शरीरले पढ्ने होइन।
शरीर आत्माले पढ्ने, आत्माले
केले पढ्दैछ?
आत्माले पढ्छ।
पढ्छ,
केले सुन्दैछ?
आत्माले सुन्दैछ।
आत्माले सुन्दैछ, आत्माले
केले सुन्दैछ? आत्माले। के को द्वारा सुन्छ?
कानद्वारा।
कानद्वारा।
कानद्वारा, कान
को सुत्छ?
आत्मा
मुरलीको बेलामा नि को सुत्छ?
आँखा।
आत्मा सुत्छ कि को सुत्छ?
आत्मै सुतेर आँखा
मुरलीको बेलामा नि को निदाउँछ?
निदाउने होला नि।
बाबा भन्दै हुनुहुन्छ आत्माले त सुने छैन, त्यही भएर सुन्दाखेरि आनन्द आयो अनि निदाइदियो, होइन?
आनन्द आयो, निदाइदियो।
बाबा भन्दै हुनुहुन्छ त यो सबै गर्नेवाला के हो त? आत्मा हो, शरीर त होइन।
आत्मा होइन,
शरीर त के हो?
निमित्त हो।
निमित्त मात्र बाचा
बाजा हो, बाजा आत्माले बजाइरहेको हुन्छ। कहिलेकाहीँ आत्माले बाजा बजाउँदा बजाउँदा थाक्छ, अनि फेरि मुरलीको बेलामा पनि के गर्छ?
सुत्छ।
होइन, सुत्छ। त बाबा भन्दै हुनुहुन्छ शरीरले पढ्दैन, आत्माले संस्कार लिएर जान्छ। म आत्माले यस शरीरद्वारा पढ्छु। यसलाई देही अभिमानी भनिन्छ। आत्मा अलग भएपछि शरीरको केही काम रहँदैन। आत्माले भन्छ अब म पुण्य आत्मा बनिरहेको छु। मनुष्यले देह अभिमानमा आएर भनिदिन्छन् यो गर्छु। तिमीले अहिले बुझेका छौ म आत्मा हुँ, मेरो यो शरीर ठुलो छ। परमात्मा बाबाद्वारा म आत्माले पढिरहेको छु। बाबा भन्नुहुन्छ म एकलाई याद गर। तिमी सतयुगमा सतो प्रधान थियौ, फेरि तिमीमा खाद परेको छ। फोहोर पर्दा पर्दा तिमी पावनबाट पतित बनेका छौ। फोहोर पर्दा पर्दा, फोहोरको खाद हुन्छ नि, खाद हैन, त्यस्तै त्यो फोहोर पर्दा पर्दा तिमी पावनबाट पतित बनेका छौ, अब फेरि पावन बन्नु छ।
थाहा त फोहोरबाट पतित
त्यसैले भन्छन् हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त बाबाले राय दिनुहुन्छ हैन, बाबाले राय दिनुहुन्छ। हेर्नुहोस् है, आज बाबाले के भनेर सम्बोधन गर्नुभएको छ। सधैँ मिठे बच्चे प्यारे बच्चे भन्नुहुन्छ बाबाले, सिकिलदे बच्चे भन्नुहुन्छ है हैन। आज बाबाले भन्दै हुनुहुन्छ हे पतित आत्माहरू भन्नुभएको छ।
जी बाबा।
पतित आत्मा जी बाबा हैन।
पति हो।
अब बाबाले भन्नुहुन्छ हे पतित आत्माहरू, अब म पितालाई याद गर्यो भने तिम्रो फोहोर के हुन्छ, निस्किन्छ र तिमी पावन बन्छौ।
मलिन्छ।
यसलाई प्राचीन योग भनिन्छ। यो याद अर्थात् योग अग्निबाट फोहोर भस्म हुन्छ। मूल कुरा हो पतितबाट पावन बन्नु। साधु सन्त आदि सबै पतित छन्। पावन बन्ने उपाय बाबाले नै बताउनुहुन्छ। म एकलाई याद गर, यो अन्तिम जन्म पवित्र बन। बस यो अन्तिम जन्म मेरोलाई भयो भने पवित्र बनिदेऊ न, हैन?
अन्तिम भन्दा
यति अन्तिम जन्म पवित्र बनिदेऊ। अझै पनि कति भौतारिन्छौ हैन? अब त के बन, पवित्र बन। त पवित्र बन्नलाई के गर्नु पर्यो?
पवित्र भन।
बाबाको याद चाहियो।
बाबाको याद चाहिँ
खाँदा पिउँदा हिँड्दा डुल्दा म एकलाई याद गर, किनकि तिमीहरू सबै आत्माहरूको प्रियतमहरूको प्रियतम म हुँ। तिमी सबैको प्रियतम म हुँ। तिमीलाई मैले पावन बनाएको थिएँ, फेरि पतित बनेका छौ। सबै भक्तहरू प्रियतमा हुन्। प्रियतमले भन्नुहुन्छ सबै भक्तहरू प्रियतमा हुन्। प्रियतमले भन्नुहुन्छ ठिकै छ, कर्म गर, बुद्धिद्वारा मलाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ, हैन?
हुन्छ।
कर्म गर, आफ्नो कर्म गर्नुपर्ने गर, तर बुद्धिले के गर, मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ।
गर, बाबालाई याद गर, मलाई याद।
यही मेहनत छ। बाबालाई याद गर्नुपर्छ नि वर्षा प्राप्त गर्नको लागि। जसले धेरै याद गर्छ उसलाई वर्षा पनि धेरै मिल्छ। यो हो यादको यात्रा। जसले धेरै याद गर्छ उही पावन बनेर आएर मेरो गलाको हार बन्छ। बाबाको गलाको हार, हैन?
बाबाको
बाबाको गलामा कत्रो हार होला?
ठुलै ठुलो
ठुलै हुन्छ, ठुलो हुँदैन, सानो हुन्छ। कहाँको 9 लाख हार हुन्छ र बाबाकोमा 16,000 पनि हुँदैन।
108 हुन्छ। 108 होइन।
बाबाको गलाको हार बन्नलाई त पुरुषार्थ गर्नु पर्यो, हैन?
पुरुषार्थ गर्नु
उच्च पुरुषार्थ गर्नु पर्यो।
पर्यो।
त जो यात्रा यादको यात्रा धेरै गर्छ उसले नै पावन बनेर बाबा भन्नुहुन्छ मेरो बाबाको गला थोरै छ र, छैन नि। त बाबाको गलाको हार बन्नु भनेको विजयी बन्नु, हैन? श्रेष्ठ बन्नु, राजा बन्नु, सिंहासन प्राप्त गर्नु, सबै राजघरानामा आउनु, त्यो भयो बाबाको गलाको हार बन्नु, बाबाको सँगसँगै आउनु। त सबै आत्माहरूको निराकारी दुनियाँमा एक वंश वृक्ष बनेको हुन्छ, त्यसलाई निराकारी वृक्ष भनिन्छ। यो हो साकारी वृक्ष। निराकारी दुनियाँबाट सबै नम्बरवार आउनुपर्छ, आइरहन्छन्। वृक्ष कति विशाल छ। आत्मा यहाँ आउँछ पाठ खेल्न। जति पनि सबै आत्माहरू छन् सबै यस ड्रामाका कलाकार हुन्। आत्मा अविनाशी छ, हैन? आत्मा के छ?
अविनाश
अविनाशी छ। त्यसमा पाठ पनि अविनाशी छ। ड्रामा कहिले बन्यो यो भन्न सकिँदैन। ड्रामा कहिले बन्यो यो भन्न सकिँदैन।
भन्न सकिन्न।
यो त बनियो, चलिरहन्छ, घुमिरहन्छ, कहिले बन्यो भन्न कहाँ सकिन्छ, हैन?
चलिरहन्छ, घुमिरहन्छ, सकिन्न, घुमिरहन्छ।
तिमीहरू पहिला पहिला सुखमा थियौ। हेर्नुहोस्, आज बाबाले पुरा मुरलीमा हामीलाई स्मृति दिलाइरहनु भएको छ, सुरुदेखिबाट अन्तिमसम्म घडिघडी। तिमी सुखमा थियौ, तिमी स्वर्गमा थियौ, तिमी पावन थियौ, तिमी फेरि अहिले आएर पतित बन्यौ, दुःखमा आयौ, भ्रष्टाचारी बन्यौ, धर्म बिर्स्यौ, कर्म बिर्स्यौ।
दुःख पतित बन्यो
तिमीलाई मैले यस्तो बनाएको थिएँ, फेरि तिमी नै अहिले फेरि आएर यस्तो बन्यौ। कति स्मृति दिलाउनु भएको छ बाबाले,
दिलाउनु धेरै दिलाउनु
पक्का छ नि? त फेरि दुःखमा आयौ, फेरि शान्तिधाममा जानु छ, फेरि बाबाले सुखधाममा पठाइदिनुहुन्छ। त्यसमा जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। बाबाले राजधानी स्थापना गर्नुहुन्छ, त्यसमा पुरुषार्थ अनुसार राजैमा पद पाउँछन्। सतयुगमा त अवश्य थोरै मनुष्य हुन्छन्। आदि सनातन देवी देवता धर्मको वृक्ष सानो हुन्छ, अरू सबै विनाश हुन्छन्। यो आदि सनातन देवी देवता धर्म स्थापन भइरहेको छ, अर्थात् स्वर्गको द्वार खुलिरहेको छ।
खुलिरहेछ।
5000 वर्ष पहिला पनि यस लडाईँपछि स्वर्गको स्थापना भएको थियो। 5000 वर्ष पहिला पनि लडाईँ लागेको थियो, अनि त्यो लडाईँपछि के भएको थियो?
लागेको थियो।
स्वर्गको स्थापना भएको थियो।
स्वर्गको
अनेक धर्म विनाश भएका थिए। यस लडाईँलाई भनिन्छ कल्याणकारी लडाईँ, हैन? यो लडाईँलाई भनिन्छ कल्याणकारी लडाईँ, किनकि यही लडाईँको पश्चात नै बाबा भन्नुहुन्छ स्वर्गको द्वार खुल्छ।
कल्याणकारी।
अहिले नर्कको द्वार खुलिरहेको छ, फेरि स्वर्गको द्वार खुल्छ। स्वर्गको द्वार बाबाले खोल्नुहुन्छ, नर्कको द्वार कसले खोल्छ?
रावणले।
कसले खोल्छ?
रावणले।
रावणले खोल्छ। नर्कको ढोका कसले खोल्छ? रावणले खोल्छ। बाबाले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ। यी कुरा दुनियाँले जान्दैन। तिमी बच्चाहरूलाई सम्झाउँछु। शिक्षा मन्त्रीले पनि बेहदको ज्ञान चाहन्छन्, त्यो त तिमीले नै दिन सक्छौ, तर तिमी छौ गुप्त, तिमीलाई चिन्दै चिन्दैनन्। तिमीले योग बलद्वारा आफ्नो राजाई लिइरहेका छौ। लक्ष्मी नारायणले यो राज्य कसरी पाए त्यो तिमीले जानेका छौ। लक्ष्मी नारायणले यो राज्य, सतयुगी राज्य कसरी पाए यो पनि तिमीले जानेका छौ। कसरी पाए?
पवित्र घर।
कसरी पाए यो राज्य लक्ष्मी नारायणले? योग बलबाट, हैन? बाहुबलबाट लडेर, कसैसित लडेर होइन, हैन?
होइन।
बिना हतियार।
तर आफ्नै तपस्या, आफ्नो पुरुषार्थ, आफ्नो योगको बलबाट बाबा भन्नुहुन्छ यो राज्य पाए। त यसलाई भनिन्छ पुरुषोत्तम कल्याणकारी युग। बाबा आएर पावन बनाउनुहुन्छ। कृष्णलाई त सबैले बाबा भन्दैनन्, कृष्णलाई बाबा भन्छन्?
हुँदैन।
बाबा कसलाई भनिन्छ? बाबा कसलाई भनिन्छ? निराकारलाई भनिन्छ। उहाँ पितालाई याद गर्नु छ, पावन पनि बन्नु छ, विकारहरूलाई अवश्य छोड्नुपर्छ। विश्व निर्विकारी सुखधाम थियो, अहिले विकारी दुखधाम छ, कौडी बराबरको छ, हैन? कौडी बराबरको। बाबा भन्दै हुनुहुन्छ पहिला सुखधाम थियो, कति श्रेष्ठ थियो, कति अमूल्य थियो, हैन? सृष्टिको मूल्य कति थियो भन्नु त? मनुष्यत्वको पनि त्यति मूल्य थियो, हैन? विश्वको त्यति मूल्य थियो। अहिले बाबा भन्दै हुनुहुन्छ कौडी बराबरको छ, कुनै मूल्य छैन। यो ड्रामाको खेल हो, जसलाई बुद्धिमा धारण गरेर अरूलाई पनि गराउनु छ। यो ड्रामाको ज्ञानलाई, सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञानलाई, हैन, आफ्नो बुद्धिमा धारणा गरेर अरूलाई पनि गराउनु छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई
रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यादद्वारा पावन बनेर बाबाको गलाको हार बन्नु छ। यादद्वारा पावन बनेर बाबाको गलाको हार बन्नु छ। कर्म गर्दा पनि बाबाको यादमा रहेर विकर्माजीत बन्नु छ, हैन? के भन्ने?
विकर्मजित भन्ने बाबाको याद गर्ने
कर्म गर्दा पनि बाबाको यादमा रहेर विकर्माजीत बन्नु छ, हैन? बाबाको गलाको हार बन्नु छ। नम्बर 2, पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ, हैन? पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। देह अभिमानलाई छोडेर देही अभिमानी बन्नु छ।
बन्नु
देही अभिमानी नबनेसम्म पुण्य आत्मा पनि बनिँदैन फेरि, हैन?
बन्नु
पुण्य आत्मा बन्नुको लागि पुरुषार्थ गर्नु पर्यो।
गर्नु पर्यो।
देह अभिमानलाई छोडेर देही अभिमानी बन्नु छ।
त्यही अभिमानी बन्नु।
आजको वरदान छ पास विथ अनर बन्नको लागि, पास विथ अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने सन्तुष्ट मणि भव। पास विथ अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने सन्तुष्ट मणि भव, हैन? सन्तुष्ट मणि भव।
सबै कुराबाट सन्तुष्ट हुनुपर्छ। सबै चिजबाट सन्तुष्ट हुनुपर्छ।
सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने सन्तुष्ट मणि भव।
विचार छ, जुन बच्चाहरू स्वयंबाट, आफ्नो पुरुषार्थबाट वा सेवाबाट, जुन बच्चाहरू स्वयंबाट, आफ्नो पुरुषार्थबाट वा सेवाबाट, ब्राह्मण परिवारको सम्पर्कबाट, हैन, के केबाट? स्वयंबाट अनि बिर्स्यो, के केबाट? आफ्नो पुरुषार्थबाट वा सेवाबाट, ब्राह्मण परिवारको सम्पर्कबाट सदा सन्तुष्ट रहन्छन्, उनलाई नै सन्तुष्ट मणि भनिन्छ। उनलाई नै सन्तुष्ट मणि भनिन्छ।
सन्तुष्ट
सबै आत्माहरूको सम्पर्कमा आफूलाई सन्तुष्ट राख्नु, हैन, सबै आत्माहरूको सम्पर्कमा आफूलाई सन्तुष्ट राख्नु वा सबैलाई सन्तुष्ट पार्नु, हैन, सबै आत्माहरूको सम्पर्कमा आउँदा स्वयंलाई पनि सन्तुष्ट राख्नु र अरूलाई पनि सन्तुष्ट पार्नु, यसमा जो विजयी बन्छन् उनीहरू नै विजयमालामा आउँछन्। यसमा जो विजयी बन्छन् उनीहरू नै विजयमालामा आउँछन्। पास विथ अनर बन्नको लागि सबैबाट सन्तुष्टताको पासपोर्ट मिल्नुपर्छ। पास विथ अनर जस्तो होइन, पासपोर्ट छ भने, होइन, पासपोर्ट छ भने अनि बल्ल विदेश जान पाइन्छ, त्यसै जान पाइँदैन नि, होइन।
पाइएन।
हो त्यस्तै बाबाले हेर्नुहुन्छ यहाँ पनि पुरा पास विथ अनर बन्नको लागि के चाहियो? सन्तुष्टताको पासपोर्ट मिल्नुपर्छ। त्यो पनि सबैबाट, केवल आफू मात्रै सन्तुष्ट रहेर पनि भएन, होइन।
सबैबाट। भएन।
ब्राह्मण परिवारबाट, आफ्नो पुरुषार्थबाट, आफूबाट पनि आफै सन्तुष्ट भइँदैन कहिले, होइन।
भइँदैन।
आफैसितै सन्तुष्ट कोही हुँदैन नि त, किन आफ्नो पुरुषार्थदेखि पनि सन्तुष्ट भइँदैन।
धेरैजना आफ्नैबाट हुँदैन।
त बाबाले भन्दै हुनुहुन्छ है, यो आफूबाट नै सन्तुष्टि चाहियो, त आफूबाट आफै सन्तुष्टि किन हुँदैन त? मैले जति गर्नुपर्ने त्यो नगरेर त सन्तुष्टि नभएको हो नि त। गरेको भए त मलाई त्यो सन्तुष्टि मिल्थ्यो नि त।
मिल्थ्यो।
त्यस कारणले यस्तो पुरुषार्थ गर्नु पर्यो जुन आफूलाई पनि के मिलोस्?
सन्तुष्ट।
सन्तुष्टि मिलोस्। फेरि सेवाबाट अनि ब्राह्मण परिवारको सम्पर्कबाट सबैबाट सन्तुष्टताको पासपोर्ट मिल्नुपर्छ पास विथ अनर बन्नको लागि। त यो पासपोर्ट लिनको लागि केवल सहन गर्ने वा समाहित गर्ने शक्ति धारण गर, हैन। यो पासपोर्ट लिनको लागि, कुन पासपोर्ट? सन्तुष्टताको पासपोर्ट लिनको लागि केवल सहन गर्ने र समाहित गर्ने, जे पनि बात हुन्छ, देखिन्छ, परिस्थिति आउँछ, त्यसलाई समय दिने, एडजस्ट गर्ने, त्यसलाई चाहिँ, त्यसलाई के भन्छ, त्यसलाई जे भयो भयो भनेर त्यसलाई छोडिदिने कि समय दिने, त्यसलाई वर्णन गर्ने, जता पनि वर्णन गर्ने, कि त आफूले लिने र आफू मैलो भएर बस्ने, कि सबै ठाउँमा फैलाउने, सबैलाई पनि के गर्ने, मैलो गर्ने।
गर्ने मैले
समाहित गर्नु भनेको न स्वयंले लिनु न अरूमा फैलाउनु, त्यसलाई त्यहीँ छोडिदिनु सब, हैन, त्यसलाई चाहिँ त्यहीँ नै खतम गरिदिनु।
त्यहीँ छोडिदिएँ। छोडिदिएँ, त्यहीँ खतम गरिदिएँ, ठिक भयो।
खतम गरिदिएपछि त अरूलाई पनि प्रभाव परेन, आफूलाई पनि परेन, हैन।
परेन।
तर बाबाले भन्दै हुनुहुन्छ सहन गर्ने र समाहित गर्ने शक्ति के गर, धारण गर, सन्तुष्टताको पासपोर्ट लिनको लागि। स्लोगन, रहमदिल बनेर सेवाद्वारा निराश र थाकेका आत्माहरूलाई सहारा देऊ। रहमदिल बनेर सेवाद्वारा निराश र थाकेका आत्माहरूलाई सहारा देऊ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, योगबलद्वारा नै आत्माको के निस्किन्छ?
बाबा मैला
मैला निस्कन्छ। बाबाबाट पुरा वर्षा मिल्छ। त्यसैले जति हुन सक्छ के गर,
बाबालाई याद गरेर आत्माको
योग।
याद एक बल
योग बल बढाऊ। जति हुन सक्छ योग बल बढाऊ।
बढाउनु।
अच्छा, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।